पवित्र छौँ भने बल्ल हामी परमेश्वरको राज्यको योग्य हुन्छौँ र परमेश्वरको महिमामा पुग्न सक्दछौँ। ख्रीष्टको दोस्रो आगमनको लागि तयारी हुनको लागि परमेश्वरको शुद्धतामा, पवित्रतामा हामी जिउनु पर्दछ। अनि मत्ती 24:42 भनेको जस्तै हामी जागा रहनुपर्ने र कुन समय प्रभु येशू ख्रीष्ट आउनुहुन्छ हामी जान्दैनौँ, तर हामी तयारी भएर बस्यौँ भने चाहिँ हामी लाजमा पर्ने छैनौँ, हामी शर्मामा पर्ने छैनौँ। अनि ख्रीष्टसँग हामी जिउनेछौँ र उहाँसँगै हामी जानेछौँ। अनि पहिलो पत्रुस 1:15 भनेको जस्तै तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनमा सबै रहनसहनमा पवित्र हौ। अनि हाम्रो बोलाइमा, हाम्रो हिँडाइमा, हाम्रो हेराइमा, हाम्रो सुनाइमा, हाम्रो खुवाइमा, हाम्रो लुवाइमा, सबै कुरामा हाम्रो चाहिँ पवित्रता हुनुपर्दछ। परमेश्वरमा उहाँको दिखासिखी गर्ने हुनुपर्दछ। किनभने 16 लेखेको छ होइन, 1:16, पहिलो पत्रुस 1:16, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। ख्रीष्ट येशू जस्तो पवित्र हुनुहुन्छ, निष्कलङ्क सिद्ध हुनुहुन्छ, त्यस्तै हामी पनि सिद्ध र पवित्र र निष्कलङ्क भएको उहाँ चाहनुहुन्छ। त्यसकारण हामी पनि निष्कलङ्क, निष्धब्बा, निष्पाप भएर ख्रीष्टसँग जिएको उहाँ चाहनुहुन्छ। त्यसकारण हामी तयारी हुनुपर्दछ। अनि तयारी पापबाट टाढा बस्ने र पवित्र जीवन चलाउने हाम्रो जीवनमा है। अब दोस्रो नम्बरमा बुँदामा हामी हेर्नेछौँ ख्रीष्टमाथि दृढ विश्वास राख्ने। हामी ख्रीष्टमा चाहिँ हाम्रो भरोसा र विश्वास चाहिँ दृढ हुनुपर्छ अनि त्यो जरा गाडिएको हुनुपर्दछ। हामी जब ख्रीष्टमा जरा गाडिन्छौँ, दृढ भरोसा राख्छौँ, तब मात्रै हामी ख्रीष्टको नाममा पुग्दछौँ र ख्रीष्टसँग हामी साझेदारी हुन सक्छौँ र दोस्रो आगमनमा हामी ख्रीष्टसँगै हुन सक्छौँ। र पहिलो यूहन्नाको पुस्तक 14:2 हामी हेऱ्यौँ भने पाउँदछौँ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न र गइरहेको छु। अर्थात् हामी ख्रीष्ट येशूले प्रतिज्ञा दिनुभएको छ, यहाँ उहाँका चेलाहरूलाई दिनुभएको प्रतिज्ञा हामीलाई पनि दिनुभएको प्रतिज्ञा हो। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूको निम्ति ठाउँ तयार गर्न म गइरहेको छु। त्यसकारण ख्रीष्ट येशू चाहिँ उहाँ आएर हाम्रो पाप अधर्मलाई उठाइ लगेर हाम्रो लागि फेरि अनन्त जीवनको लागि ठाउँ तयार गर्दै हुनुहुन्छ। उहाँ जब ठाउँ तयार गरिसक्नुहुन्छ तब उहाँ हामीलाई लिन आउनुहुनेछ। त्यसकारण हामी तयारी हुनुपर्दछ। 14:2, यूहन्ना 14:2 अनि 3मा, 14:3 यसरी लेखेको छ, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। किनकि प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ कि म जहाँ छु त्यहाँ तिमीहरूलाई पनि लैजानेछु, म चाहिँ ठाउँ तयार गर्न गएको छु। त्यस कारण हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति ठाउँ तयार गर्नुभएको छ, ठाउँ तयार गर्दै हुनुहुन्छ। त्यहाँ तयार गरिसकेपछि त्यो प्रशस्त ठाउँबाट हामीलाई लगेर उहाँसँगै सङ्गति गर्न, सेवा गर्न हामी पुग्नेछौँ। यो गरेको अहिलेको हाम्रो सेवाकाई घरेलु सङ्गति, साप्ताहिक सङ्गति, पारिवारिक सङ्गति चाहिँ हामी परमेश्वरसँग गर्ने सङ्गतिको एउटा चित्र हो, एउटा झलक हो। त्यसकारण हामी हाम्रो परिवारमा, हाम्रो सङ्गति, मण्डली परिवारमा, घरेलु सङ्गतिमा, मण्डलीमा, हरेक ठाउँमा हामी यो सङ्गति प्रभुसँग नजिक जाने र प्रभुसँग हुने सङ्गतिहरूको एउटा चित्रण हो, एउटा तस्बिर हो। अनि तयारी चाहिँ येशू ख्रीष्टमा अटल विश्वास राख्ने, तयारीको निम्ति ख्रीष्ट येशूमा अटल विश्वास राख्ने। 3 नम्बर बुँदामा हामी हेर्नेछौँ बाइबल पढ्ने र प्रार्थनामा रहने। 3 नम्बर चाहिँ हामीले विश्वास गरेर मात्रै हुँदैन, परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, बाइबल।